दिदी कति राम्रो गाउनुहुन्छ यहाँ, कृष्ण दिदी।
बेलाइमा झर्छ
अङ्कल नाच्नु भयो, कति रमाइलो गर्नुभएको आजको यात्रा हाम्रो अङ्कलले।
मेरो मन दुख्छ।
जाने र हजुर
हामी प्रौढ भलिबलको फाइनल खेल्न जाने।
फाइनलमा पराउटमा एनआइसीबाट आठवटा हो मेरो जेरी, आठवटा।
फाइनल।
अनि एउटा खाना।
ए कहाँको हो अङ्कल, थाहा पाउनु भयो?
तर्फबाट भने टिवाइसी 11 14 11।
हामी कहाँको हो? कहाँ हो हामी? हामी कहाँबाट आएको थाहा पाउनु भयो?
उहाँ जगे जस्तै नि हो र।
खै कता हो रे, थाहा पाउनु भएन रे। उति गर्न आउनु भएको रे, खै कहाँबाट आउनु भएको भन्नुहुन्छ। हामी ताराखोली हो क्या, ताराखोली। हेलो नमस्ते, सम्पूर्णमा नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला भन्ने एकदमै आशा राखेको छु। म पनि आरामै छु। हेर्नु त आज हामी यो जङ्गलको बाटो कहाँ जाँदैछौँ होला साथीहरू? हामी जाँदैछौँ म्याग्दीको मङ्गला गाउँपालिका किमचोरमा। त्यहाँ किमचोरमा प्रगतिशील युवा क्लबको तिज मेला कार्यक्रम चलिरहेको छ नि त साथीहरू। त्यही भएर आज फाइनल अन्तिम दिन रहेछ। अनि फेरि आज शुक्रबार, सरी शनिबार पनि थियो। अनि हामी पनि यसो जाउँ भनेर जाँदैछौँ। अनि हजुरहरूले मेरो युट्युब च्यानल भीमकला मगर भ्लगमा स्वागत गर्न चाहन्छु। र हजुरहरूले मैले यो आज सम्पूर्ण भिडियोहरू लिएर आउँदैछु। भिडियोलाई अन्तसम्म स्किप नगरेर हेरिदिनु होला। अनि फेरि यहाँ बुढो के गर्नु जाने र हजुर
हामी प्रौढ भलिबलको फाइनल खेल्न जाने।
फाइनलमा पराउटमा एनआइसीबाट।
फाइनल।
अनि अगाडि दुईवटा गाडीहरू गइसक्यो। अनि बाइकहरूमा पनि जानु
15-20वटा बाइक गइसक्यो।
भएको छ एनआइसीका टिमहरू। अनि हामी फेरि हामीहरू पनि छौँ महिला दिदीबहिनीहरू। त्यहाँ गएपछि हामी पनि दिदीबहिनीहरूको केही कार्यक्रम भए पनि भाग लिने भन्ने प्लानमा छौँ है साथीहरू।
प्रगतिशीलमा आज धमाका हुन्छ है एनवाइसीको।
अब हामी देउरालीको नजिकै नजिकै आइपुग्यौँ। हेर्नुहोस् त यस्तो जङ्गलको बाटो। अहिले माथि जङ्गलमा देउरालीको पर त्यो जोशी काट्ने भन्ने एउटा ठाउँ छ। त्यहाँ गएपछि मैले फेरि हजुरलाई त्यहाँको दृश्यहरू देखाउनेछु। कति अग्ला अग्ला है रुखहरू के, यस्तो जङ्गलको बिचमा जाँदैछौँ हामीहरू। यो ढुँडी देउरालीको ढुँडी काटेपछि बल्ल उता देउरालीबाट ओह्रालो लाग्न पर्छ ए म्याग्दीको मङ्गला गाउँपालिकामा जानको लागि। पहिला सरले पढाउँदाखेरि म्याग्दी किमचोर पढाउँदाखेरि यही बाटो हिँड्नुहुन्थ्यो है हजुर। त्यो बाटो कसरी हिँड्नुभयो?
धेरै वर्ष हिँड्यो यो बाटो, 11 वर्ष।
11 वर्ष हिँड्नुभयो फर्स्ट। तपाईँ बाइक चलाएको बाटो नै हिँड्छ होइन? अलिअलि हिलो रहेछ।
गाडीले झन् छिटछिट हिलो बनाउँछ।
हामी निस्किन लागेको र देउराली पहिले गएपछि हिलो भइहाल्यो नि। आइयो हामी कस्तो कुहिरो लागेछ त, अनि पुरा कुहिरो कुहिरो छ है त। जाने हो र माथि एकचोटि यसो सर।
चढ्छ छिटो।
है कति हिलो ह। ल है हामी फाइनल्ली देउराली आइपुग्यो साथीहरू। अनि माथितिर त्यहाँ भ्युजहरू देखिने, उता म्याग्दीतिर देखिने ठाउँ छ, त्यहाँ हामी जाँदैछौँ। तर आज त भ्यू पोइन्ट है। अनि त्यहाँ फेरि कुहिरो लागेको छ आज, अलि कुहिरो लागेर अलि राम्रो क्लियर देखिँदैन होला। तर म जाँदैछु हजुरहरूलाई देखाउन कस्तो देखिन्छ है। अगाडि जाँदैछु, अगाडि यहाँ सर जाँदै हुनुहुन्छ, म पनि दौडिन्छु ल। पछि त यता हिउँदमा त गुराँस फुलेर कति राम्रो हुन्छ अरे। अहिले चाहिँ यस्तो दौड हिँड्दाखेरि क्लियर देखिएछ हाम्रो सर त। फेरि यहाँ आएपछि तल झर्नु पर्छ यसरी। म त कस्तो सेसे भएको क्या, अलि यस्तो तल झरेर अनि यहाँ माथि टाकुरामा आउनुपर्छ। वाह ल देख्न सक्नुहुन्छ किमचोर गाउँ जाने ठाउँ कस्तो राम्रो देखियो, पुरै निलो छ त। हामी पुग्ने ठाउँ त्यो ठाउँमा त्यो देख्न सक्नुहुन्छ, त्यो माथिको स्कुल हो उपल्लो, त्यो धेरै झ्याम्म गाउँ छ नि, त्यो तलको ग्राउन्ड देखियो नि जुन। अब त्यो तपाईँहरूले देखिरहनु भएको छ नि, त्यो ठाउँमा हामी जाँदैछौँ। त्यो म्याग्दी मङ्गला 5 किमचोर हो। अब हामी फेरि गएर पर गएर बाइकमा चढेर जाँदैछौँ। त्यतातिर पुरै यता बरङ्जा, यता बरङ्जा मूलपानी होइन, यता बरङ्जा झाँक्रे पानी, बरङ्जा झाँक्रे पानी। यहाँ टावर पनि छ नि त, भ्यू टावर होइन। यहाँ सबै हिम श्रृङ्खलाहरू देखिन्थ्यो क्या त्यहाँ पारीतिर। त्यहाँ अहिले चाहिँ आज एकदम बादलले छेकेको भएर हजुरहरूलाई त्यो हिम श्रृङ्खलाहरू मैले देखाउन सकिनँ। फेरि आउने भिडियोहरूमा म आएर हजुरलाई देखाउने छु है यहाँबाट देखिने दृश्यहरू। हामी फर्क्यौँ साथीहरू, फेरि म त्यो मेला लाग्ने ठाउँमा गएर भेट्नेछु, भेट हुनेछ है हाम्रो। ल हामी अब ल आइसक्रिम बेच्न आइपुग्नु भएछ।
आफ्नै
गलकोटबाट आउनुभएको होइन? गलकोटबाट। अँ हामीभन्दा अगाडि आइपुग्नुहुन्छ। गोरु त बारीमा बाँधिएको छ,
बारीमा बान्ने चलाउनु के
यसरी बारीमा बाँध्ने चलन छ अरे। त्यो कोदो यस्तो।
देव सर।
नमस्ते।
ल
त्यो सयपत्री त फुलिसक्यो त, मकैहरू पनि भित्राउनु भएको रहेछ। कोदो रहेछ अहिले बारीमा टन्नै कोदो रहेछ। यहाँको नगदे बाली हो अरे के। ल त्यो ठाउँको ल गाडीले पनि भेट्टाइयो। हामी स्कुल नजिकै आइपुग्नु लाग्यो क्या हो। यतातिर त रमेश सरको घर होइन र, यहाँ कता हो?
तल
यहाँदेखि तल अब हामी पर गएपछि तल झर्नुपर्छ मेलामा। मेला लाग्ने ठाउँ माथि नै राख्ने बाइक। भलिबल खेल्दै हुन्छ।
बल लाइट।
आठवटा हो मेरो जेरी, आठवटा।
अनि एउटा खाएको खाला नि त।
ए
खाएको फेरि दिनु भएर
म त प्लास्टिकभित्र गइसकेँ भनेर हो नि। ल गना छिटो कति भयो?
ल भीमको 9वटा, मेरो 10वटा, 11वटा, 11, 11, 20।
11 भयो, 20वटा भयो।
अनि यिनको एउटा 21मा दुनो फेरि एक ठाउँमा 5वटा, एक ठाउँमा 3टा।
अनि त्यो दुनोत पनि त गर्ने होला खरे। 21 र 5 26, 27, 28, 29, 29वटा भयो। ल अब हाम्रो यहाँ नै सिताराको प्रौढ भलिबल अनि किमचोर होइन, यहाँ किमचोरकै होइन, यही आयोजक होला को भलिबल गेम सुरु हुँदैछ साथीहरू। हामी आज यो मङ्गला 3 होइन 5 हो अरे नि त, यो त 5 म्याग्दीको यो मेलामा आएको छौँ। हेर्न सक्नुहुन्छ यहाँ प्रौढ गेम हुँदैछ।
अगाडि प्यारापेटमा राम्रो स्पाइक पिवाइसीका खेलाडी
18-22 भन्न सकिन्न,
मुनि
जर्सी नम्बर
थुक्क
मुनिबाट जाली मुनिबाट
4बाट साइला पिवाइसीलाई पिवाइसीले 18मा 1 अङ्क प्लस गरी 19 ल्याउन सफल भने
19
होइन कसले जित्ला?
एनवाइसी 22 19-22।
22।
ऐ
राम्रो स्पाइक, त्यस्तै डिफेन्स,
लामो सास फेरेको म त।
अँ का
राम्रो स्पाइक, त्यस्तै ब्लक।
त्यस्तो देखाउँदा नि त्यस्तो गर्छन् अनि।
त नि
राम्रो स्पाइक गर्दै आफ्नो अङ्कमा प्लस।
कति 23 23 24 25 19।
एनवाइसीले 22मा 1 अङ्क प्लस गरी 23 अङ्क ल्याउन सफल भने पिवाइसी 19,
अँ 2 नम्बर लियो भने त।
19 23 19 पिआइसी।
23-19।
ओइ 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 जाऊ कान्छा।
राम्रो स्पाइक, त्यस्तै डिफेन्स,
ल ल ल ल धनसाल सजिलै घटाउनुहुन्छ त।
ओइ
राम्रो स्पाइक।
आयो आयो आयो।
बिस्तारै।
हामीलाई नहेर्नेलाई त्यो हुन्छ खेल्न।
ओका ओइ कान्छा। यस
बाबु खेल्ने रहेछन् का।
फल हुन पुगेको छ पिवाइसीका खेलाडीतर्फबाट फाइदा एनवाइसीलाई।
24 24 अन्तिम कति यताको कति छ अरे?
एनवाइसीले 24 अन्तिम अङ्क पुऱ्यायो भने पिवाइसी 19,
यताको 19। उहाँ नम्बर हेरेछु मैले, उहाँ नम्बर हेरेको राति।
2-2 बराबर हुन्छ गेम होइन?
24-19।
फेरि एक गेम खेल्न पर्छ।
ल ल एक साथ रन्काइदियो।
सब ठोक्न दिनुपर्ने का पूर्ण सब। ल है, ल ल ल बिस्तारै कताइदेऊ, ल बिस्तारै।
ल ल
कतालो
ल ल।
आहा, राम्रो
टाउको दुख्यो।
उस
पिवाइसीले लामो समयको अन्तरालपछि आफ्नो अङ्कमा प्लस।
20 बनायो क्या।
पिवाइसीले 20 अङ्क ल्यायो भने एनवाइसीले
क्या नम्बर आयो भने धाकभाइ गर्छ नि।
एक नम्बर त्यो गरेर त नि भन्न सकिन्न
24, पिवाइसी
नम्बर आयो भने त
क्या।
24।
भन्नै सकिन्न। के को नम्बर जब आयो भने त भन्नै सकिन्न क्या। ठोक बाबु।
त्यस्तो पनि
ओ त्यस्तो हुन्छ नि।
त्यस्तो नि,
राम्रो फिनिसिङ स्पाइक गर्दै पिवाइसीले फेरि पनि आफ्नो अङ्कमा प्लस।
21 भयो भन्न सकिन्न, भेट्टाउँछ कि एक गेम गर्नु पाएको।
20मा 1 अङ्क प्लस गरी 21 अङ्क ल्याउन सफल पिवाइसी भने एनवाइसी 24,
मुतुले ठाउँ छोड्यो।
भर्खर त रातो भएर आउनुभएछ मन शनिबार।
21-24।
ल ल ल
ए ल अब कति पुऱ्यायो?
त्यस्तो पनि उका
22 पुऱ्यायो त अनि
22 पुऱ्यायो नि।
राम्रो स्पाइक पिवाइसीका
22-24 2 नम्बरले अन्तर।
अनि
खेलाडीतर्फबाट, फाइदा पिवाइसीलाई नै। पिवाइसीले
लाग्छ के
भन्न सकिन्न क्या।
21मा 1 अङ्क प्लस गरी 22 अङ्क ल्याउन सफल भने एनवाइसी 24, 22-24।
एक अन्तिम नम्बर छ क्या होइन उताको। एक सर्ट रन्काने
राम्रो स्पाइक गर्दै एनवाइसीले 22मा पुगेछ 25 0।
ठोकिदियो बाबुले।
एनआइसी र 2-2 बराबर
चौथो सेट।
बराबर भयो।
ले त
हार्छ नि भइहाल्छ।
आहा, राम्रो स्पाइक एनवाइसी तारा बागलुङका खेलाडीबाट, फाइदा एनवाइसी तारा बागलुङलाई
त्यही त नि। कतिको रमाइलो लाग्छ
धेरै एकदमै रमाइलो छ।
नै। एनवाइसी तारा बागलुङले दुईमा पनि 1 अङ्क प्लस गरी 3 अङ्क ल्याउन सफल भने प्रगतिशील
यति धेरै यति भन्ने
मुटु त धुकधुक हुँदासम्म रमाइलो
1-3-1।
भएको छ करे के गर्ने, हेरौँ कस्तो हुन्छ होइन
लाग्छ।
राम्रो स्पाइक, त्यस्तै
अन्तिमसम्म।
हेर्दै
डिफेन्स।
लिएर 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 खाजा लिएर ल बस्नु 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 यहाँ बस्नुहोस्।
उठेर खायो नि सरी खान पाएको उठी उठी खाने हो अब।
अगा त्यही त होला नि अब खाना प्याक छ त अनि। ल ल बस्नु ल दिदी।
कृपया उत्तेजना
ल
कृष्ण दिदी जानुहोस् न, म यहाँ बस्छु।
पैदा नगर्नु पर्यो, खेलाडीलाई पानीको व्यवस्था गरिदिनु होला।
यति खाइर मात्र ठाउँ खाली गरिदिउँ त।
यति यति बसौँ है। ल आउनुहोस्। कति हो कति त सबै होटल चारेपछि बल्ल खाजा खान पाइयो होइन।
भाँच्यो भने अनि
गाह्रो छ, गाह्रो रहेछ, गाह्रो।
किमचोरमा त खाजा नि नपाइने छ, झ्याप्पै होटेल होटेल डुल्दा डुल्दा हैरान भयो।
अँ कहाँ त्यही त नि, लामो मेला लाग्यो त्यही भएर होला का।
बिलपुरको टिम क्यास कभर भइरहेको ठाउँमा उपस्थित भइदिनु होला।
हेरै जनतामा त उठी उठी खान्छ नि।
हामी बाहिर बाहिर फाइनल खेल्दा बलको फाइनल चलिरहेको छ, हामी फेरि भित्र यहाँ खान्छ हामी।
प्लस गरी 5 ल्याउन सफल
पिरो
पिरो छ पानी क्या पानी
4मा पनि एक अङ्क प्लस गरी 5 ल्याउन सफल भने
बसेर खान लाग्यो।
खेलाडीबाट
पानी लिएर आउनु न पानी।
नानीहरूलाई चाउमिन लैदिने भन्दा त्यस्तो सर्टेज क्या।
11मा पनि एक अङ्क प्लस गरी 12 अङ्क ल्याउन सफल भने
त्यस्तो
पानी दिनु न दाइ।
5-12-5।
कति सासन ल्याउँछ र बाबु?
भाग्यशाली ठाउँमा
चिया खान लाने भने होइन,
जान त नि का।
प्रथम पुरस्कार स्मार्ट टिभी एकजनालाई, द्वितीय पुरस्कार फ्रिज एकजनालाई,
रात पर्यो अब फर्किने होला घरतिर साथीहरू। ल अब है कति राम्रो हो खोइ।
Bye bye.
तृतीय पुरस्कार स्मार्ट मोबाइल फोन एकजनालाई, चौथो पुरस्कार चार्जर एकजनालाई,
भिडियो गर्ने यही भाइरल भएको रे।
को भाइरल भयो?
पाँचौँ पुरस्कार वाटर डिस्पेन्सर एकजनालाई, छैटौँ पुरस्कार राइस कुकर एकजनालाई, सातौँ पुरस्कार मिक्सचर एकजनालाई, आठौँ पुरस्कार इलेक्ट्रिक जग एकजनालाई, नवौँ पुरस्कार इमर्जेन्सी लाइट एकजनालाई।
कति माया लाउने घर छ र परै, घरका घर पुरानो।
कस्तो लागिरहेछ त मेला?
16मा पनि एक अङ्क प्रयास गरे 13 अङ्क पुर्यायो
हजुर,
कस्तो लागिरहेछ मेला?
भने
एकदम रमाइलो लागिरहेछ।
अलि नुन त्यसले खेल्छन् र
नवसृजना
नराम्ररी हारे है, हाम्रो क्लब नराम्ररी हारे।
अलि मजा आएको छैन।
दोस्रो गेमको पहिलो टेक्निकल टाइम रुमा खबाङबाट।
हारे होइन का, हार जित त भइहाल्छ भन्नु पर्यो। खेल्ने खेलेकै हो भन्नु पर्यो। कस्तो सानो मन गरेको त्यस्तो ठुलो मान्छे भएर ज्यान हेर्दा त्यत्रो भएर सानो मन गर्ने।
मलाई त कति पिर परे, साह्रै पिर पर्यो मलाई त, त्यही भएर हो नि।
मलाई त यति पिर पऱ्यो, यत्रो ज्यान भयो।
त्यो
खर्सुमको मुला र बाँझुवा मुला
टेक्निकल टाइम अफ।
ज्यान मात्रै
ज्यान मात्रै।
सर्भिस गर्ने पालो एमआइसी सिरकुमबाट।
जाम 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 पर्छ एकछिन, ज्यान मात्र।
ढुकुर अहिले भर्खरै आम्ला छिटो।
कति खानु मन लाग्यो खान त, जाम ल। फाइनल गेम चलिरहेको छ करे, हामी त अब परतिर गाउँतिर डुल्न जानु पर्यो।
राम्रो सर्भिस, 1 नम्बर प्रयास, 13मा पनि एक अङ्क प्रयास गरे 14 अङ्क पुर्यायो एमआइसी सिरकुम भने
अन्त चिया खान मन लाग्यो, चिया पकाएर खाने भन्ने कुरा भएको छ हामी त।
होइन उतै घर लगा हिँड न।
ल जाने भए छिटो जाऊँ त, निकाल। अब हामी त परतिर डुल्न जानु लाग्यो है दिदी, त्यहाँ गएर बहिनीको घर गएर चिया खाने।
लामो समयका अन्तरालमा नवसृजना स्पोर्ट्स
झ्याउ लाग्यो हेर्दा हेर्दा। उता
आज त खाइयो खरो न खरो होइन।
क्लब रुमा खबाङले 16मा पनि एक अङ्क प्रयास गरे 17 अङ्क पुर्यायो भने
एकदम चलिरहेको छ करे उता कार्यक्रम उतातिर। हजुर कसो बाटो हौ? ल हौ बाटो बिग्रेछ, आन्टी त उता उता जानुभयो, हामी पनि त्यता जाने होला।
मिलनयुवा क्लब सिरकुम 16, 17, 16।
उता परबाट गएर उकालो जाने होला भनेको थिएँ त अनि मैले त।
राम्रो सर्भ मिलनयुवा क्लब सिरकुमले 16मा पनि एक अङ्क प्रयास गरे
त्यति धेरै कति उकालो घुम्ने हो र।
त्यही त नि, यतातिर त घाँस काट्दैन रहेछन् क्या, जहाँ पनि बाटोभरि घाँस मात्रै छ अरे नि, घरको वरिपरि पनि सबै ठाउँ घाँस मात्रै।
17 अङ्क पुर्यायो भने 17,
भन भने निकै हो घर यो
अँ हो नयाँ घर है।
यो
राम्रो सर्भ भने
पहिला मिल्थ्यो, यो त्यस्तै छ।
त्यही त नि।
एमआइसी सिरकुमले 17मा पनि एक अङ्क प्रयास गरे 18 अङ्क
बाबै बाबै किबी त होइन पुरै ढाका है त, नगातेर हो कि के हो र?
पुर्यायो भने रुमा
यो किबीले खोले
खै
खबाङ
यो चारन
18, 17।
ए कति पानी नि ओट्ला जस्तो भए त।
भित्रभित्र खोल्यो होला है। कति त खोले
फाइदा एमआइसी सिरकुमलाई। एमआइसी सिरकुमले
ए कुखुरा बासो बस्ने बेला भयो बरा, यता र उता हिँड्ने तपाईँ चाहिँ किबी।
18मा पनि एक अङ्क प्रयास गरी 19 अङ्क पुर्यायो भने रुमा खबाङ 17, 19, 17।
ल उता त्यहाँ मेला हुँदैछ, हामी त यतातिर हेऱ्यौँ पो साथीहरू। ल हेर्नुहोस् फल्या रहेछ क्या किबी त, ऊ फल्या रहेछ क्या
मैले हो।
रुमा खबाङले
अब जाने हेर न खोल्याको किबी।
किबी त, ऊ फल्या रहेछ क्या, किबी फल्या रहेछ कस्तो राम्रो।
17मा पनि एक अङ्क प्रयास गरी 18 अङ्क पुर्यायो भने
कहाँ कति नानो खोल्या र
त्यही त नि।
एमआइसी सिरकुम 19, 18, 19।
कोही भाले लागेर हो, त्यो भाले लागेर नखोल्याको कोही पोथी।
होला। फुल कति राम्रो रहेछ यहाँ त, फुल कस्तो राम्रो बनाएर सजाउनु भएको रहेछ है घरमा यसरी फुलहरू। साथीहरू कस्तो राम्रो गरेर सजाउनु भएको रहेछ, यसरी फुलहरू सजाउनु भएको रहेछ माथितिर यस्तो गमलामा, कस्तो राम्रो भएको है। ओ कति राम्रो हो कोदो पनि, फेरि कोदोको खेती धेरै गर्नुहुँदो रहेछ नि त यहाँ। यस्तो छ साथीहरू, यो म्याग्दीको मङ्गला गाउँपालिकाको किमचोर भन्ने ठाउँ त यस्तो रहेछ। रात पर्न लागिसक्यो, यस्तो रहेछ। फेरि रोडमै निस्केको हो, फेरि रोडमै निस्केको हो। ए अँ अघि हामी यो बाटो आएको हो र, कहाँ यो सिरकुम जाने बाटो हो? अघि हामी आउँदाखेरि आएको बाटो यही हो र? अँ त नि के बाइकमा आउँदाखेरि गाडीमा आउँदाखेरि आउने बाटो यही त हो नि। त्यो जस्तो त्यो बाटो उब्रीको घर जस्तो लाग्थ्यो क्या मलाई। अँ नाङ्गै छ हो र, हो है। त्यही त नि, अब कति धेरै फल्याएको र। हो त नि, हो त नि। ए कति छिटो फेरि यहाँ सयपत्री पनि फुलिसकेको रहेछ। हो त नि, हाम्रोतिर त पछि फुल्छ नि त होइन, बल्ल सुरु छ। कति राम्रो हो साथीहरू हेर्नुहोस् न। यो फुल त हाम्रो मान्छे अहिले त बाख्राले फुल्न दिएको थियो, दुई चारवटा फुल्या। हामी बहिनीको घर आइपुग्यो। छामाको घर, छामा भन्ने होला नि मैले त। गोरु रहेछ नि यहाँ, त्यो गोरुलाई भित्र ल्याउने होइन।
खबाङले खाता खोल्न सकेको छैन। 4-1।
यहाँ पर हो गाउँमा मेला लगाएको, सुन्न सक्नुहुन्छ कसरी कराउनु भएको छ। पानी पर्ला हेर्नु न, त्यहाँ कुहिरो कसरी राम्ररी माथि उठेको के, आकाशतिर उठेको अनि खिचेको। बा पानी पर्न लाग्यो। आज हामी घर कसरी जाने हो, कतिखेर हो लोठो तान्ने, लोठो तान्ने कति बेला
ल घाँस लोटो तान्ने कति बेला हामीलाई त साह्रै गाह्रो पो लागेको छ गाँठे, पार आएको हो बल्ल बल्ल
हो त नि। त्यही त नि, तानिदिए त बरु बिजुली आयो भने तान्नुहुन्थ्यो है।
के गर्नु गाह्रो पो छ त मलाई।
त्यही त नि, कस्तो राम्रो कुहिरो यस्तो माथि उठ्यो क्या।
कहिले भिडियो बनाउने
त्यो भैँसीलाई के रे त्यो गोरुलोभित्र नहाल्ने चाहिँ होइन,
होइन, उल्लो खाने हो कि के भनिदिन्छ नि।
के भइरहेको लाग्यो क्या हो?
आइजकले
घाँस हालिदिनु ल बाबु गोरुलाई।
जित्ला के पानी भनेको त जितेन, जोर्सा त भए केही पिर छैन, खेल जितो।
अहिले पानी आयो भने झन् हाल्न सकिन्न।
त्यही त नि, भइहाल्छ नि।
त्यस्तै हो कहाँ भनेको
अहिले लोठो तान्यो भने हामीले कसरी हो फेरि?
कसरी कसरी थाहै छैन।
ल साथीहरू, अहिले लट्ठो तान्ने कार्यक्रम भयो भने हजुरहरूलाई देखाउने छु।
ल ल
अनि त्यही परै के अरे मञ्च अगाडि हाम्रो भेट हुनेछ है साथीहरू, हेर्दै रहनु होला। बाबा पानी कत्रो आयो र पानीका हजुर दुध पो खाने हो? पानी त कत्रो आछ र
सानो त आइन र पानी
सकियो रे क्या कार्यक्रम त छ यामा। यो टिनको छानाले त कस्तो हल्ला गर्छ क्या होइन?
हाम्रो नि त्यो छाना टिनको भएर त डर लाग्ने कराउनु।
त्यही त नि, डर लाग्ने कराउने क्या।
फोन गर्छु भने त आवाज नआउने किन जाने भनेर ठुलै मोबाइल चलायो।
तर यो सिँढीहरू पहिले चिनिया रहेछ क्या दिदी यहाँ बाटोमा क्या, पहिले सिँढीहरू चिनिया।
त्यो मोबाइल
सोचे चाहिँ रहेनछ जिन्दगी। ल
ल है ल है ल है।
पुरा हामी टिम ओइ नभन्नुहोस् है, कति पिरो अनि खरो थियो क्या।
अब त्यस्तो भिड लाग्यो हजार हजार बनाउनु त त्यस्तै हो क्या।
त्यस्तै हो नि, कहिले नुन लाउनु कहिले के लाउनु है। पर गएर चिया खाएपछि बल्ल ठिक भयो। हामी त अझ 1.5 घन्टा लाउँछ होला है घर पुग्न त।
2 घन्टा लाग्छ हामीलाई त।
त्यही त नि, यस्तो गाडीहरू पनि पानी परेर उक्लिन सकेन।
म उता घुमेर एउटा साथीको उल्टा भएर आएर चाहिँ मैले भेट्टाएर मेरो धर्म गरेर आएको थिएँ।
यस्तो जङ्गलमा हिँड्या पनि पानी आएछ।
म सल्लुङ दाजुलाई फोन गर्छु भने त आवाज नआउने किन जाने भनेर ठुलै मोबाइल चलायो।
तर यो सिँढीहरू पहिले चिनिया रहेछ क्या दिदी यहाँ बाटोमा क्या, पहिले सिँढीहरू चिनिया रहेछ क्या होइन?
त्यो मोबाइल पहिला पुरानो
त नि सुन्तला खान आउँदाखेरि यो बाटो त कति हिँड्ने क्या हामी त, केटाकेटी हुँदा मै आएको।
त्यस्तो मनमा
अझ
कतिजना भइहाल्यो सक्छु
पानी त बेसरी पर्ने भयो है,
यो बेला समस्या आएको पानी दिएको हुन
त्यो गाडी कसरी चढ्छ होला,
पानी पानी आउनु परेको
ढोकै पुग्यो मेलाले। अब आज फाइनल भनेको कार्यक्रम बरु पनि भ्याइएन। सोचे चाहिँ रहेनछ जिन्दगी। ल है पुरा हामी टिम ओइ नभन्नुहोस् है, कारमा पनि त नअताउनु रहेछ करे, जे भयो नि त्यस्तै छ।
ल है ल है ल है।
ल सबै गाउनुका सबै अहिले देउरालीमा गएर एकछिन रमाइलो गरौँ ल। ओह्रालो बाल्नु त लाइट बाटोमा।
गीत के रमाइलो गरिदिनु भयो आजको यात्रा। यस्तो पानी पऱ्यो, रात पर्यो।
काट्नु
म त भलको चुचुरो माथि गएर धन्न कुकुर।
राजा पनि आम्कीमा पनि यस्तै भए पनि बुङ्गी भए पनि
हामी के बालेको, के बालेको त हो, के बाल्ने?
म स्विच अफ भएर मात्र आउँदा आउँदै म त लाइट
ए अर्को लाइट थियो।
कहाँ लाइट त नि त्यति आयो नि।
यो त
ए हो र, अनि त अनि लाइन बाल्नु खासो सानो भनेको नाम त। अब हामी छुट्टिने बेला भयो है, छुट्टिने ठाउँ आयो। अब अङ्कलहरू दिदीहरू आन्टीहरू माथि जानुहुन्छ, दिदी हामीहरू तल्लो हाम्रो घरको बाटो जाने। अब जाने बेला एक टुक्का गीत गाऊँ अनि हामी छुट्यौँ है। ल सुरु गर्नुहोस् दिदी।
ल हुन्छ, ल ल सङ्गी साथी हो एकदम
भेट भयो तिजको बेलामा, तिजको बेलामा झर्छ
देवकुमारी दिदी कति राम्रो गाउनुहुन्छ, यहाँ कृष्ण दिदी, अङ्कल नाच्नु भयो, कति रमाइलो गर्नुभएको आजको यात्रा हाम्रो अङ्कलले।
उठिने बेलामा मेरो मन दुख्छ है छुट्टिने बेला यसरी
मुनि
आन्टी पनि छोप्नु न।
चाहन्छु।
सलेरीको
ओहो
काट्नु दुःख काटियो जीवनमा, अब तिमीले नलुकाइदेऊ।
अघि फेरि अब आफ्नो आफ्नो कारणले हामी छुट्टै छुट्टै गयौँ। म बाइकमा गएँ, उहाँहरू हिँडेर आउनुभयो। अनि हामी किमचोर बेलामा दिनभरि भेट भयो, कार्यक्रममा बस्यो, रमाइलो गऱ्यो।
हजुर,
अनि अब छुट्टिने बेलामा
अब तपाईँहरू राम्रोसँग जानु होला। हामी नि अब छुट्टिने बेला भयो के अनि
अनि छुट्टिने बेला
यहाँ चुरवात्रेको घरमातिर
अब मेरो त साह्रै मन दुख्छ, यस्तै लिएर हिँड्छु क्यारे।
बुझ्नु भयो। तलबाट जाने।
तल जानु लर्केर
पोल्दिनु होला है। अलि राम्रो बाटो हेरेर, राम्रो बाटो हेर्नुहोस् है। चिप्लो छ नि त यो बाटो, रोड बाटोमा हामी यस्तो घरको नजिक नजिक आउँ साथीहरू। हाम्रो भिडियोलाई, मेरो युट्युब च्यानलको भिडियोलाई देश विदेश कहाँ हुनुहुन्छ सबैजनाले हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
मन दुखाउनु न, यहाँ छ मनको शान्ति ल्याउने।
आज हामी तिजको मेलाको लागि म्याग्दी गएको अनि फर्किँदैछौँ। अनि सोचे जस्तो कार्यक्रमहरू पनि भएन, पानी पर्यो अनि कार्यक्रम पनि सकिएन। आज फाइनल भन्ने कुरा थियो। ए धन्नै पल्टेको अङ्कल। पहिला तिजको बेलामा गाग्री बोकेर नाचेको भिडियो पनि मैले टिकटकमा हालेर आएको थिएँ, सबैजनाले मन पराइदिनु भएको थियो। आज फेरि यो युट्युब च्यानल मार्फत हजुरहरूलाई मनोरञ्जन दिँदैछु साथीहरू।
काट्नु जीवनमा अब तिमीले नलुकाइदेऊ।
आन्टी धिक्तिर खस्नु होला है। कति रमाइलो भयो झन्।